यसलाई
एभ्री के अरे भनेर
कहाँ मलाई
सिकाउँदा पनि निकै ढिलो पढिदिन्छ।
one one finding of every folders
अनि थाहा भएको चिज थाहा भएको त भन्नुपर्छ त।
every given folders भनेर लेख्दै आउँछ।
धेरै थाहा त छैन।
अनि यसलाई के गर्ने, नोटप्याडमा लाने, अनि फेरि त्यसलाई पेस्ट गर्ने, अनि कपी गर्ने, अनि चाहिँ लगेर रिभ्यू अफ थ्योरीमा अब यहाँ मुनि चाहिँ कन्ट्रोल भी गरेर हाल्ने है।
कहाँ गयो? हाई।
ल अब यहाँ हेर त, यो चाहिँ के भयो त भन्दा द
कता कता कता, फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु। कुन कहाँ लगेर पेस्ट गर्नु?
टी थ्योरी.
नोटप्याडमा गरिसक, कपी गरिसक।
अनि त्यहाँदेखि लगेर अनि रिभ्यू अफ थ्योरीमा लानु पऱ्यो नि त। यो चाहिँ के भयो हाम्रो रिभ्यू अफ थ्योरी चाहिँ यसलाई यसरी राख्ने है। रिभ्यू अफ थ्योरीलाई चाहिँ त्यहीँनिर बनाएर राखिदिने the equity थ्योरी.
description र
उयोको माथि।
फेरि भन्नु नि सर, मैले त बुझेन।
जुन अघि त्यो एक्सप्लेन गरेको थिएँ नि थ्योरीहरू, अब थ्योरीहरूलाई the equity theory, मास्लोको थ्योरी होइन, स्टेसी एडमको थ्योरी, जो चाहिँ थ्योरीहरू हुन्छ अब यसरी चाहिँ थ्योरीहरू राख्नु पऱ्यो रिभ्यू अफ थ्योरीमा है।
अनि त्यस्तो थ्योरी स्योरी छैन भने चाहिँ?
थ्योरी के पक्कै हुन्छ नि, कहीँ न कहीँ थ्योरी बिनाको रिसर्च हुँदैन। थ्योरीले चाहिँ हामीलाई गाइड गर्छ। त्यो अन्डरलाइनहरू नराख है। ऊ अब यो लिटरेचर रिभ्यू के भयो हाम्रो,
आफै अनलाइन राख्नु भनेर अस्ति।
नराख्ने है, नराख्ने अन्डरलाइन,
लगाउनु
के गर्ने रे? अनि खोइ त साइटेसन?
टाइम पर्दैन त्यसलाई।
किन के सिकाउ भयो? तिमीले सिकाएको भएन।
थ्योरी कसरी खोज्नु त अनि? थ्योरी कसरी खोज्नु त?
रिभ्यू अफ थ्योरीको तल पेस्ट गर्ने होइन?
के पेस्ट गर्ने हो?
यत्रो अघि सिकाएँ, सिकाउने बेलामा हेर्दैन,
म अर्कै गर्नु नि।
त्यो
म नि अर्कै गर्दै गराउँदै थिएँ।
त्यो सिकाएको बेलामा नहेरेपछि कसरी गर्ने हुन्छ त?
खोज्यो थ्योरी। सरी।
ल यहाँ आएर सेम मैले के गरेँ,